जन्म जयन्तीको अवसरमा सम्पर्क समन्वय कमिटीद्वारा आयोजना गरिएको यो वाकाथन कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी कमरेडहरू, सबभन्दा पहिले त म 74औं जन्म जयन्तीको अवसरमा जननेता मदन भण्डारीप्रति सिङ्गो पार्टीका तर्फबाट श्रद्धासुमन अर्पण गर्न चाहन्छु। जनताको बहुदलीय जनवादले नेपाली समाजमा रूपान्तरणका लागि गरेको योगदानको प्रशंसा गर्न चाहन्छु र जनताको बहुदलीय जनवादलाई नेपाली समाजलाई समाजवादतर्फ लैजाने उद्देश्यका लागि मार्गदर्शन गर्ने विचारका रूपमा रहेको जनताको बहुदलीय जनवादलाई सृजनात्मक रूपमा लागू गर्ने पार्टीको प्रतिबद्धतालाई यस अवसरमा दोहोऱ्याउन चाहन्छु। र यति बेला हामी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने उद्देश्यका साथ हामी हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने अभियानमा जुटेका छौँ। मिसन 84 यो अभियानको यस्तो महत्त्वपूर्ण कडी हो जसका माध्यमबाट हामी मुलुकलाई विकास र समृद्धिको नयाँ युगमा लिएर जान चाहन्छौँ। वास्तवमा यति बेला हाम्रो पार्टीको नेतृत्वमा मुलुकलाई नयाँ युगतर्फ अगाडि बढाउनका लागि प्रयत्न भइरहेको छ र नेपाल सामर्थ्यका हिसाबले कमजोर छ, साधन स्रोतका हिसाबले कमजोर छ, प्राकृतिक सम्पदाका हिसाबले कमजोर छ भन्ने भाष्यलाई हामीले चिरेर नेपाल प्राकृतिक सम्पदाका हिसाबले पनि सम्पन्न छ भन्ने कुराको दृष्टान्तलाई प्रस्तुत गर्ने काम गरेका छौँ। त्यसको सुरुवात दैलेखमा रहेको ग्यासको अन्वेषणबाट हामीले प्रमाणित गरेका छौँ। नवलपरासीमा रहेको फलाम खानी, धौबान्दीको फलाम खानीबाट प्रमाणित गरेका छौँ। मुस्ताङमा रहेको हिरौँ खानीबाट प्रमाणित गरेका छौँ। नेपालको भविष्य उज्यालो छ र त्यो उज्यालो भविष्यको निर्माण हामी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा गर्न गइरहेका छौँ। यही सन्देशका साथ म यो अभियान आरम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
अब हाम्रो यो मूल ब्यानरभन्दा अगाडिको गाडी रहनेछ, समुद्घाटन हुँदैछ, ताली बजाएर मूल ब्यानर रहनेछ, मूल ब्यानरमा नेता कमरेडहरू रहनुहुनेछ।
आदरणीय कमरेडहरू, हामी एकदम यो पुरा बाटो नछेकिकन दुई लाइनमा यो बाटोको देब्रे साइडबाट हिँड्नेछौँ।
वाकाथुन जसरी अगाडि बढाउँ। हामी स्लो मोसनमा हिँडेको महसुस भइरहेको छ।
जननेता कमरेड मदन भण्डारी एवं जनताको बहुदलीय जनवादका प्रणेता कमरेड मदन भण्डारीको 74औं जन्म दिवसको अवसरमा समन्वय कमिटीद्वारा आयोजित यस पद-यात्रा कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्नुभएको छ। नेकपा एमाले सम्पर्क समन्वय कमिटी सम्पूर्ण सहभागी नेतृत्व पंक्तिप्रति हार्दिक आभार प्रकट गर्दछ र हामीले सडकमा पहिलोचोटि सम्पर्क समन्वयको अगुवाईमा यो पदयात्रा कार्यक्रम आयोजना गरेका हौँ त्रिपुरेश्वरदेखि तिनकुनेसम्म। त्यसकारणले भविष्यमा सम्पर्क समन्वय कमिटीले आवश्यकता अनुरूप खाली कोठामा मात्र होइन, अरूको आयोजनामा सहभागी मात्र होइन, आफ्नै आयोजनामा कार्यक्रमहरू सडकमा पनि आयोजना गर्नेछ भन्ने विश्वास पनि राखेको छौँ। अर्कोतर्फ म भन्न चाहन्छु, आज जननेता श्रद्धेय कमरेड मदन भण्डारीप्रति श्रद्धासुमन अर्पण गर्ने कुरा त छँदैछ, विविध कार्यक्रमहरू आयोजना भएका छन्। ती सब कार्यक्रमहरूको सफलताको पनि म कामना गर्न चाहन्छु। अर्कोतर्फ म भन्न चाहन्छु कि 2050 साल म सम्झिरहेको छु कि जननेता कमरेड मदन भण्डारीको दुःखद जुन मृत्यु भयो, हामी शोकलाई शक्तिमा परिणत गर्दै अगाडि बढ्यौँ। म सम्झिन्छु 2050 सालमै तत्कालीन महासचिव कमरेड माधव कुमार नेपाललाई लिएर म कमरेड पूर्व राष्ट्रपति विद्या भण्डारी कमरेडको कोठामा पुगेको थिएँ। महासचिव सहित हामी पुगेका थियौँ। महासचिव कमरेड मदन भण्डारीसँग सम्बन्धित दस्तावेजहरू पार्टीमा बुझाउन भन्दाखेरि उहाँले तत्कालीन रूपमा के भन्नुभएको थियो भने, जननेता मदन भण्डारी कमरेडको बुद्धि सबै कुरा बोक्ने अहिलेको वर्तमान अध्यक्ष सामान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, त्यसकारण उहाँसँग सल्लाह गरेर म सबै कुरा बुझाउँछु भन्नुभएको थियो। उहाँले तत्कालीन रूपमा मदन भण्डारी कमरेडको उत्तराधिकारीको रूपमा वर्तमान अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई नै 50 सालमा उहाँ डेरामा बसेकै बेलामा डेरामै अभिव्यक्त गर्नुभएको थियो। म सम्झिन्छु सामान्य राष्ट्रपतिज्यूलाई हामी सम्मानित रूपमा दुई दुई पटक सामान्य राष्ट्रपतिको पदमा पनि राख्यौँ, सम्मानित कम्युनिस्ट नेताको रूपमा पनि अगाडि बढाएका छौँ। त्यस कारणले गर्दा उहाँको सहयोग पार्टीलाई निरन्तर आवश्यक रहन्छ। उहाँको सम्मान पनि पार्टीको सम्मान हो। उहाँको प्रत्येक कार्यहरू पार्टीको कार्यसँग जोडिनुपर्छ, कार्यप्रणालीसँग जोडिनुपर्छ र पार्टीभित्रसँग जहिले पनि सहकार्य गरेर हिँड्नु भएको हुनाले गर्दा भविष्यमा पनि नेतृत्वसँग सहकार्य गरेर पार्टीलाई अघि बढाउने, पार्टी पनि 84मा पनि नेतृत्वदायी भूमिकामा पुर्याउने, राष्ट्रको नेतृत्व गर्ने ठाउँमा पुर्याउने अभिभारा भएकोले गर्दा हामी सबै नेतृत्व पंक्ति, कार्यकर्ता पंक्ति, समर्थक, शुभचिन्तक हामी सबै चाहन्छौँ कि 84मा नेकपा एमालेको एकल बहुमतको सरकार बनोस् नेपालले नेकपा एमाले को एकल नेतृत्वको आशा गरिरहेको छ। त्यस कारणले गर्दाखेरि पार्टीलाई सुदृढ बनाउने, व्यवस्थित बनाउने, जनताको माझमा पुर्याउने, लोकप्रिय बनाउने र जनमत तयार गर्ने कुरामा सबै लागौँ। आज श्रद्धेय जननेता मदन भण्डारी कमरेडको जन्म दिनको अवसरमा हामीले यी काम गर्यौँ भने पार्टी बलियो हुन्छ, उहाँप्रतिको सम्मान हुन्छ र जनताको बहुदलीय जनवादको सफलता नै नेपालको सफलतासँग जोडिएर जाने भएकोले सबैप्रति म हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। लाल।